सो गाइस, हेडसटको लागि सेन्सिटिभिटी कति राख्ने, किनकि सबै साथीहरू एउटै प्रश्न मात्र सोध्नुहुन्छ, हेडसट हान्नको लागि सेन्सिटिभिटी कति राख्ने, हेडसट हान्नको लागि सेन्सिटिभिटी कति राख्ने, हेडसट हान्नको लागि सेन्सिटिभिटी कति राख्ने।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
त्यसैले आज यस भिडियो अन्तर्गत म तपाईलाई लाइभ देखाउन गइरहेको छु साथीहरू, हाई सेन्सिटिभिटी कति राख्ने हैन, अनि हेडसट लाग्छ कि लाग्दैन हैन, त्यो पनि तपाई हेर्नुहुन्छ यो भिडियोमा हैन। त्यसैले यदि तपाई अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू, अनि साइडमा बेल आइकन प्रेस गरेर अलमा सेलेक्ट गरिदिनु होला। अब आउनुहोस् भिडियो सुरु गरौँ।
लेकिन एक सेकंड।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ जल्दी।
सो गाइस, सबभन्दा पहिले तपाई सेन्सिटिभिटी सेटिङमा जानु होला। जस्तै यता हेर्न सक्नुहुन्छ हैन, सेन्सिटिभिटी सेटिङमा गइसकेपछि त्यसपछि जेनरल सेटिङ तपाईले फुल गरिदिनु होला हैन। यता हेर्न सक्नुहुन्छ जेनरल सेटिङ फुल गरिदिनु होला। त्यसै गरी रेड डट जुन सेटिङ छ यो चाहिँ 156मा राख्नुपर्ने हुन्छ, तपाईले यता हेर्न सक्नुहुन्छ 156मा राख्नु होला। त्यसपछि फ्री क्यामेरा बटन यो चाहिँ 185मा राख्नुपर्ने हुन्छ। जस्तै यता हेर्न सक्नुहुन्छ 185 हैन, यता हेर्न सक्नुहुन्छ 185मा राखिदिइसक्यो हैन। त्यसपछि अब चाहिँ तपाई गेम प्ले गरेर हेर्नु होला साथीहरू। तपाईको मोबाइलको र्याम जति जिबी पनि होस् फरक पर्दैन, किनकि यो सेटिङ सबै डिभाइसको लागि हो। हस् त साथीहरू, यो सेटिङ गरेपछि तपाईको हेडसट लागिरहेछ कि छैन कमेन्टमा भन्नु होला। अहिलेको लागि यति नै एन्ड बाई बाई।